वैदेशिक रोजगार उद्धार नेपाल रेस्क्यु नेपालका अध्यक्ष इन्द्रलाल गोले सर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा मधु क्षेत्रीको विषय नि, वैदेशिक यात्रामा जानुभएको, वैवाहिक जीवन बाँधेर, अनि यतिखेर सामाजिक सञ्जालमा निकै मजाको घटनाक्रमहरू आइरहेको छ। केही महिना अगाडि गएको व्यक्ति अहिले गर्भवती पनि भएको र यतिखेर चाहिँ खास रेफ्युजी क्याम्पमा बसिरहेको भन्ने कुराहरू आइरहेका छन्। कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
यसलाई त अब वैदेशिकको क्रममा उहाँले दोस्रो विवाह गरेर जानुभएको देखिन्छ दुवै, र एउटा नानी पनि हुँदो रहेछ साथमा।
दुवैजनाको श्रीमान श्रीमतीको दोस्रो विवाह।
उहाँहरू वैदेशिक रोजगारमा केही सपना बोकेर जानुभएको होला पक्कै। दुईजनाको कम्प्रोमाइज भएर बिहा गर्ने त त्यसै हुँदैन। जिन्दगीमा बिहा गर्नु भनेको सबैभन्दा संवेदनशील कुरा हो है। एकदमै सोच्नु र विचार गर्नु छ, हतारमा निर्णय गर्ने चिजै होइन। अहिलेको अवस्था पहिले त मेरो श्रीमान भगवान हो भन्नुभयो है, साँच्चै नै हामीले त खुसी लाग्यो। उहाँ जति एउटा देशलाई चिनाउने एउटा व्यक्तिले भगवान्सँगै बिहे गर्नु पायो भने त त्योभन्दा ठुलो त केही पनि होइन, ज्वाइँ भगवानै होला भन्ने हामीले पनि सोच्यौँ र उहाँहरू जानुभयो। अनि त्यसपछि केही खुसीको कुराहरू पनि सुन्यो है।
हजुर।
उहाँको भिडियोहरू मैले धेरै अध्ययन पनि गरेँ र खुसीको कुरा सुनेर राम्रो भयो एकदमै। नानी पनि दुईवटा हुने भयो, एउटा थियो दुईवटा हुने भयो भन्ने कुरा पनि रहर आयो उहाँलाई। आहा कति राम्रो, हामीले त आशीर्वादै दियौँ, राम्रो होस् है, जे होस् त्यहाँ गएर पनि देशको नाम राख्नु, नेपाल र नेपालीको पनि नाम राख्नु भन्ने आशीर्वाद पनि दियौँ।
हामीभन्दा पनि लगभग भाग्यमानी हुँदो रहेछ उहाँ, किनभने हामी त एउटा बिहे गर्ने, उहाँले त दुईवटा बिहे गरेको, दुईवटा बिहे गर्ने झन् भाग्यमानी हुन्छ भन्नुहुन्थ्यो
बिल्कुल। भाग्यमानी दुईवटा बिहे गर्ने त भाग्यमानी होइन, बाध्यता परिस्थितिले गराएको हो।
होइन? झन् भाग्यमानी।
दुईवटा बिहे गर्नुपर्ने भाग्य
मैले त दुईवटा, उहाँले भन्नुभएको छ कुनै एउटा अन्तर्वार्ता भिडियोमा होइन, मैले दुईवटा बिहे गर्न पाएँ, अरूभन्दा म धेरै भाग्यमानी भनेर पनि भन्नुभएको छ।
भन्नुहुन्छ, उहाँले भन्नुहुँदो रहेछ। त्यति होइन, भगवानै भेटाए मेरो श्रीमान चाहिँ भगवानै हो भन्ने पक्षमा भयो। अनि केही दिन रमायो र केही दिन पुगिसकेपछि खुसी हुँदा हुँदै अहिले चाहिँ घरेलु हिंसामा पऱ्यो, म हिंसामा परेँ, श्रीमानबाट म पीडित भएँ भनेर आउँदाखेरि बहुत हाम्रो ध्यान आकर्षण भयो। हुन जरुरी छ, किनभने वैदेशिक रोजगार उद्धार नेपाल हामी महिला अधिकार हौँ, महिलाको पक्षमा हामी वकालत गर्छौँ, पीडितको श्रमिकको बारेमा, भ्रष्टाचारको विरुद्धमा, जातीय विभेदको बारेमा हामी धेरै कुरामा चाहिँ सजग र सचेत बनाउँछौँ व्यक्तिहरूलाई। मान्छेबाट गल्ती हुन्छ नै भनिसके पश्चात अहिले यो दुःखको कुरा सुन्यो, ट्याक्क आयो बिचमा, सामाजिक उस सञ्जालमा छपछपी आयो, के हो भन्ने कुरा बडो चासो।
होइन, त्यो पनि एउटा सामान्य व्यक्ति होइन, मधु क्षेत्री जो एकदमै चर्चित कलाकार पनि, त्यसमा चाहिँ सोचे चाहिँ जिन्दगी रहेनछ होइन।
बिल्कुल ठ्याक्कै उहाँको गीत सम्झ्यो मलाई, सोचे चाहिँ जिन्दगी रहेनछ, ठ्याक्कै भएर पनि रमाएर मजाले गीत गाउने ए देशको एउटा नमुनै मान्छे हो है। हामीले गर्व गर्नुपर्छ एउटा चेलीले यतिको ल्याएर यहाँसम्म तान्दाखेरि कति राम्रो र नराम्रो त भइहाल्छ, मान्छेले गर्ने हो, गल्ती मान्छेबाट हुने हो, तर एक्सक्युज मी दिने, सरी भन्ने कुरामा मान्छेको पहिलो इन्ट्रोडक्सन हुन्छ सबभन्दा भएन।
चर्चित व्यक्ति, स्थापित व्यक्ति भनौँ न।
मधु क्षेत्रीलाई अहिले परेको पीडाप्रति हाम्रो बडो ध्यान आकर्षण छ। म भन्छु के भने उहाँलाई अप्ठ्यारो पऱ्यो भने रेस्क्यु नेपालले गर्नु पऱ्यो केही, तपाईँले हामीलाई भन्नु पऱ्यो, साँच्चै नै तपाईँ अप्ठ्यारोमा परेको छ, रेस्क्यु गर्न छ भने हामी तयारी छौँ।
रेस्क्यु गर्नु पर्यो भने तपाईँहरू तयार।
तपाईँलाई उहाँलाई साम दम दण्डभेद के युज गर्नु पऱ्यो, सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई भनेर, परराष्ट्र मन्त्रीलाई भनेर उहाँले तुरुन्तै म कुदेर गएर
रेस्क्यु गरेरै ल्याउनु पर्ने परिस्थिति त छैन होला नि त।
हुनसक्छ। अहिले एउटा तत्काल नहुन सक्छ, किनभनेदेखि उहाँले चाहिँ त्यहाँका अस्ट्रेलियामा त्यहाँ सम्बन्धित निकायमा त्यहाँ प्रहरीका निवेदन गर्यो, मलाई हिंसा भयो, मलाई कुटपिट गर्यो, मलाई यातना दियो, महिला हिंसा गर्यो भनेर उहाँ गइसकेपछि त्यहीँ नै ज्वाइँ साहबलाई त्यहाँ करब धरब पार्ला त्यहाँको कानुनले है, यदि गरेको हो भने अनुसन्धानको लागि। उहाँ त अहिले आरोप हो, ठ्याक्कै दोषी ठहरेको त छैन नि, दोषी त सम्बन्धित निकायले गर्छ,
होइन, अगाडि नै त्यो चाहिँ घरेलु हिंसा चाहिँ अगाडि नै दर्ता गरिसकेको अरे, अहिलेसम्म चाहिँ पक्रेको छैन प्रहरीले।
जहाँसम्म पक्रिन्छ होला। यो त दोस्रो पटक भयो क्यारे हो, यो दोस्रो पटक अहिले उहाँको चाहिँ त्यो सामाजिक सञ्जालमा फोटोमा आउँदा यो गालातिर पुरै राता राता कस्तो कस्तो कुटेको होइन।
दोस्रो पटक हो। त्यो त लाइट टल्केको होला, त्यो त कुटेको भनेको गरेको त छैन भनेको छ।
मलाई अब त्यो अलिक राता राता गाला भएर एकदम आवेशमा आएर आत्तिएर बोलेको देख्दाखेरि त्यो साँच्चै हो कि हाम्रो मन त हो, मान्छेको मन हो।
कुटेको ओरेको भनेको त छैन होइन, लाइक
छोरी चेली रुइदिएदाखेरि अलिकति भावुक हुनु स्वाभाविक हो होइन। साँच्चै नै एकदमै हो।
ध्यानाकर्षण पनि हुन्छ।
उहाँहरूको आँसु झऱ्यो भने हाम्रो पनि आँसु झर्छ, उहाँहरूको साथसाथ आँसु झर्छ, किनभने हामी त माइती मान्छे होइन। केही अप्ठ्यारो पऱ्यो अर्काको देशमा बाउ छैन आमा छैन, त्यहाँ सहयोग गर्ने मान्छे कोही पनि हुँदैन। फेरि बच्चा आफ्नो बच्चा पनि अर्को ठाउँमा राखेर कसैको जिम्मा दिएर चाहिँ गएर चाहिँ एउटा सेन्टरमा बसेको भन्ने कुरा आउँदा बडो दुःख लाग्यो।
त्यही त अब त्यहाँनिर हेर्नु है, त्यो उहाँले बोलेको कुराहरूमा अलिकति मैले थोरै थोरै क्लिपहरू झिकेर कुराकानी गरेँ तपाईँसँग।
हजुर
जस्तो उहाँले के भन्नुभएको छ भने त्यो परिवारमा ऊ जकडिएको छ, त्यो परिवारमा उसले चाहिँ राइज हुने ठाउँ पाएको छैन, त्यो भएर मैले उसलाई त्यो परिवारबाट निकाल्न खोजेको थिएँ, तर त्यो परिवारबाट निक्लिनै चाहेन, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा खै के खान पाइन्छ भने जस्तो गर्यो, त्यो कारणले ऊ निक्लिनै चाहेन भनेर त्यसरी भनेको छ। उसले छुट्याउन खोजेको कुरा गरेको छ क्या मधु क्षेत्रीले।
होइन, त्यसमा मधु क्षेत्रीजीले भन्नुभएको कुरा र केही आफ्नो सासूबाट पनि अलिकति त्यस्तै किसिमको, ठ्याक्कै यो शब्द प्रयोग नगरौँ हामीले, सासूबाट पनि मलाई सपोर्ट छैन भन्ने एउटा
होइन, सासूले त आफ्नो छोरालाई चेपिहाल्छ नि, कहाँ जा भनेर पढाइदिन्छ त।
त्यही त सपोर्ट भएन होइन। छोरा भयो अर्काको छोरी ल्याएपछि त आफ्नो छोरी नै हो नि, बुहारी पनि छोरी हो नि, कसरी विभेद गर्नु त भएन नि।
होइन, घरबाटै लिएर टुक्राएर लान्छु भनेपछि त कसले दिन्छ त?
होइन, टुक्राएर लान्छ दिने भन्ने पनि सपोर्ट छैन भन्ने उहाँको भनाइ हो। तर सासू होइन फेरि
हजुर, टुक्रा होइन, मैले त्यो उहाँले भन्नुभएको छ कि उहाँले त्यहाँ के भन्नुभएको छ भने मैले यो घरबाट निकालेर उसलाई छुट्टै लान खोजेको भनेर त्यो भिडियोमै बोल्नु भएको छ, उहाँले बोल्नु भएको छ।
होइन, त्यो चाहिँ गलत हो। यदि मधु क्षेत्रीजीले आमाबाट
अनि त्यसरी यदि उहाँले बोलेको कुरा त्यही हो र उहाँले लान खोज्या भने त त्यो परिवारले कहाँ लान दिन्छ त उहाँलाई?
होइन, एउटा छ, छोरो मान्छेले बिहा गर्छ, आमा बाबुसँगै हुन्छ। तर एउटा कुरो थाहा छ तपाईँले, आमा बाबुसँग सधैँ रहन्छ हामी?
रहँदैन।
रहँदैन, जान्छ नि त। श्रीमानसँग चाहिँ बच्चा हुन्छ, बच्चा भएपछि श्रीमानसँग जान्छ, आफ्नै संसारमा जान्छ। मैले पनि हामीले पनि कहिलेसम्म आमा बाबुसँग सँगै रह्यो बिहा नगरिन्जेलसम्म, नानी नहुन्जेलसम्म।
होइन, त्यो पनि राजी खुसी काम विशेषले भन्ने कुरा अर्को हो त।
यो त एउटा कल्चरको रूपमा हो।
घर बिगारेर चाहिँ टुक्र्याएर लानु भनेको त
होइन, घर बिगार्न र टुक्र्याउनु गर्नु मिल्दैन, त्यो गलत हो। कसैले गर्छ भने सासूले पनि केही कुरामा त्यस्तो घर परिवारमा नमिल्दो कुरा गर्यो भने त्यो पनि गलत हो। अब बुहारीले झन् त्यो कुरा त गर्नै भएन।
कामचोर अल्छी $4 को वाइन खाने होइन, अनि बाबुआमाले जे भन्यो त्यही गर्ने उहाँले। अनि
यिनीहरूको उहाँहरूको चाहिँ आरोप प्रत्यारोप हो। यसलाई चाहिँ हामीले ठ्याक्कै यसलाई भनिहाल्यो गरिहाल्यो भन्नुभन्दा पनि हाम्रो समाजमा यस्तो हुन्छ है। यो सत्य कुरा तपाईँले गरेको प्रश्नमा हाम्रो समाजमा यस्तो भएको छ, नभएको पनि होइन। सासू आफ्नो बुढालाई चाहिँ आमा बाबुबाट छुट्याएर तुरुन्तै लगेर राख्ने,
होइन, त्यो हामीले भनिदिएको होइन कि, त्यो त हामीले भनिदिएको विषय होइन के, उहाँले आफै भनेको विषयलाई हामी विश्लेषण गर्दैछौँ।
आफ्नो आफ्नो विषयले त्यो भनेर आफ्नो श्रीमानलाई आमा बाबुबाट छोडाएर कहिले छिटो लाने, कसैले हाम्रो भन्छ नि हाम्रो गाउँतिर अंशबन्द गरेर अलग बस्ने, छुट्टिने भन्छ नि हाम्रो नेपाली भाषामा, त्यो गर्न खोज्यो होला।
होइन, पीडा छ एकछिनको लागि हामी मानिदिन्छौँ, एकदम पीडा छ होइन, अब पीडा नभइकन बाहिर आउँदैन पनि कुनै पनि कुरा।
त्यो त हुँदैन
तर के भन्दाखेरि जस्तो मेरो बुढा पहिलेदेखि नै बिग्रेको थियो, सप्रिन्छ कि भनेर मैले प्रयास गर्न बिहे गरेर गएँ, तर सप्रिएन, त्यही भएर यो परिवारै यस्तो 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 खत्तम रहेछ भनेर परिवारैको बेइज्जत गरिदिनु कति उचित हुन्छ होला?
होइन, त्यस्तो राम्रो त होइन, समाजले राम्रो पनि भन्दैन, ना यतालाई भन्छ न उतालाई भन्छ।
बिग्रेको छ भन्ने सुन्नुहोस् है, मैले यो शब्द किन जोडेँ, बिग्रेको छ भन्ने पहिलेदेखि नै थाहा थियो, उहाँकै भिडियोमा उहाँले भन्नुभएको छ।
बिग्रेको त्यसो भन्दा प्रश्न चिन्ह उठ्छ त, बिग्रेको मान्छेसँग किन गयो त, किन गयो त?
किन गएको, सपार्न गएको भन्नुभएको छ।
हात बिग्रेको मान्छे सपार्छ भन्ने कुरो अहिले सप्रियो त, उहाँ कति खुसी हुन्थ्यो बिहा गर्ने बेलामा। अहिले सप्रियो त हिंसामा गएर कुटपिट गरेर दुनियाँ गरेर अहिले हिंसामा पऱ्यो भने कुटुएर हिँड्नु परेन त। अनि सब बिग्रेको मान्छे सप्रेको सप्राउनु सक्नु भएन उहाँले, त्यो भन्न मिल्दैन।
अब रुनु भने
उहाँले बिग्रेको मान्छेले म सपार्छु भने खोइ त समारेको त, अहिले त उहाँलाई हिंसामा पार्यो
अब बिग्रेको मान्छे सपार्न नसक्नु भनेपछि त बिग्रेको छ भनेर पनि किन भनिदिनु पर्यो?
भनिदिनु हो। त्यो कुरा होइन, हल्का रूपले उहाँले अलिकति यो धेरै कुरा उहाँको सामाजिक सञ्जालमा धेरै कुराहरू आएको थियो कि यस्तो कुराहरू थुप्रै मैले सुनेको छु। अध्ययन ऋषि धमलाजी कहाँमा जाँदा पनि उहाँले अलि जातीय कुराहरूमा एकअर्कामा जातीय डोमिनेटका कुराहरू, गैर कानुनी कुराहरू पनि मैले सुनेको थियो। तर यो बेलामा भन्दा त्यति उचित नहोला, किनभने उहाँ पीडामा हुनुहुन्छ है। त्यसो नभन I'm so sorry भन्छु म। कुनै कुरा उहाँको धेरै कुराहरू सुन्दाखेरि अलिकति विवादास्पद कुराहरू चाहिँ उहाँले धेरै उठाएको जस्तो देखिन्छ। तर अहिले भनेको तपाईँको शब्दलाई मैले सपोर्ट लिन के अरे सापटी लिएँ। म बिग्रेको मान्छेसँग बिहा गरेको, बिग्रेको मान्छेलाई म सपार्छु भन्दाखेरि रिजल्ट आयो नि त। अहिले सप्रियो त, पीडा पो दियो, दुःख पो दियो।
त्यो कुरा अब सपार्छु भनेर जानुभयो, त्यो सक्नु भएन। परिवारबाट छुट्याएर एक्लै राखेर सप्रिन्छ कि भन्ने प्रयास गर्नुभयो, त्यो भएन। अनि त्यहाँ उहाँले आफै पनि भन्नुभएको छ, जस्तो अस्ट्रेलियाको कानुनले घरायसी झगडा सामाजिक सञ्जालमा बोल्न मिल्दैन भनेर भन्नुभएको छ, अनि उहाँ बोल्नु भएको छ।
होइन, कहिलेकाहीँ यो मान्छेको दिमागले पनि काम नदिएको हुनसक्छ। आफ्नो एन्सर आफूले आफूसँग प्रश्न छ, उत्तर दिन जान्दैन, सक्दैन। यो अलिकति आवेशकै कुरा हो। रिस उठ्दा आवेशमा बोल्दाखेरि यस्ता कुरा आफूले के बोल्यो भन्ने कुरा पनि थाहा नहुन सक्छ, किनभने तनावले गर्दा, टेन्सनले गर्दा। उहाँको कुरा त धेरै ठाउँमा बाजिएको देखिन्छ, मैले धेरै ठाउँमा देख्छु, सुन्छु। र उहाँले गाएको गीतलाई उहाँको जिन्दगी ठ्याक्कै मिल्यो अहिलेको अवस्था, जिन्दगी मिल्यो, सोचेको जस्तो जिन्दगीमा कहिले हुन्न।
गीत र जिन्दगी मिल्यो। अब यदि अब यो हामीले उहाँको बोली र व्यवहारलाई हामीले चित्रण गऱ्यौँ, तर 2 महिनाको बच्चा भएकी महिला होइन, उहाँको लागि चाहिँ राति 2 बजे घरबाट सुटकेसहरू फ्यालिदिएर निक्लेर जा भन्नु पनि त ठिक नहोला नि त।
हजुर हजुर,
फेरि
होइन, यो त गलत हो एकदमै। यो त कसैले गर्यो भने कुनै कुरो सत्य हो भने है, फेरि यो कुरो फेरि शब्द लाग्नु, यदि सत्य हो अनुसन्धानमा यो ठहर्यो भने यो जति जघन्य अपराध त केही पनि हुँदैन।
यदि सत्य हो भने फेरि
मानव नभएको, मानव हराएको भन्छ यसले। यसरी पुरुषले एउटा आफ्नो श्रीमती भनेर सबै कुरा विश्वास गरेर ल म तिमीसँगै मर्छु, तिमीसँगै बाँच्छु भनेर बाचा कसम खाएर गइसक्यो व्यक्तिलाई कुनै पनि पुरुषले आफ्नो श्रीमानलाई यस्तो, श्रीमतीलाई यस्तो गर्छ भने त्यो त जनावर सरा भयो।
तर यदि त्यस्तो गरिदिएको भए अस्ट्रेलियाको जस्तो देशमा तुरुन्तै प्रहरी हिरासतमा जानुपर्ने श्रीमान उहाँ चाहिँ अहिले बाहिरै हुनुहुन्छ।
होइन, त्यस्तो अपराध, त्यस्तो जघन्य अपराध नै गरेको भने उहाँलाई त्यति टाइम त लाग्नु नपर्ने, मेरो विचार यत्रो टाइम त लाग्नु नपर्ने। अहिलेसम्म उहाँलाई कराब झराब बनाएको छैन त्यहाँको प्रशासनले, त्यहाँको पुलिसले, स्थानीय पुलिसले, होइन। अब यो के हो भन्ने कुरो चाहिँ अब अलिकति प्रश्न चिन्ह उठेको।
अर्को कुरो त्यहाँ के भनिएको छ भने नि उहाँले बोलेको त्यो भिडियोमा, तैरो सबै कालो करतुत म खोल्छु, म मिडियामा जान्छु भनेर श्रीमानले भन्नुभयो, जानुस् भनेर मैले भने भन्ने कुरा उहाँले गर्नुभएको छ।
हजुर,
तर श्रीमानभन्दा पहिला उहाँ चाहिँ सामाजिक सञ्जालमा आउनु भएको छ।
होइन, श्रीमानको त उहाँको सामाजिक, उहाँको श्रीमानले यत्रो आरोप प्रत्यारोप, यत्रो सामाजिक सञ्जालमा यत्रो विश्व बजारमा छाइसक्यो, अहिलेसम्म उहाँ किन आउनु भएन? डराउनु भएको हो कि साँच्चै नै गल्ती गरेको हो कि? अनुमानको कुरो है, अर्कलबाजीको कुरो, फेरि किन आउँदैन त यत्रो लुगाउन?
के आफ्नो गल्ती लुकाउन मधुजी नै आउनुभयो कि?
हो एक्ज्याक्टली। फेरि यतापट्टि बहिनीले, मधु बहिनीले, नानीले न कुनै म चाहिँ फास्टमा गयो भने मेरो जित हुन्छ हो कि भनेर सोच बोकेको हो कि, यो शङ्कै शङ्काको कुरा। र सत्य तथ्य भनेको सम्बन्धित निकायले गर्ने हो। यो त हामीले अलिकति मना गर्न त्यो कुरा, यस्तो भयो कि उस्तो भयो कि यहाँ गरेको नि, र मान्छेहरू धेरै चलाक हुन्छ होइन। श्रीमानले चाहिँ पहिले मिडियामा तेरो सबै कुरो कर्तुतहरू म छर्लङ्ग बनाइदिन्छु भन्दा भन्दै फेरि श्रीमती चाहिँ अगाडि आउनुभयो। आएपछि यसमा केही न केही छ उहाँहरू दुईजनाको बिचमा, भनौँ न यहाँ तँ जित्ने कि म जित्ने, त राम्रो कि म राम्रो, समाजको लागि देखाउनको लागि के हुनसक्छ, यो मसिना मसिना गहिरा गहिरा कुरा पनि हुनसक्छ। मैले अघि पनि भने सम्बन्धित निकायले अनुसन्धान गर्ला।
जस्तो अब यहाँनिर नि यो त एउटा आम घर झगडाको विषयमा यो हो कि त्यो हो भनेर उहाँहरूको शब्दमा हामी विश्लेषण गऱ्यौँ हामीले होइन। अब योभन्दा अलिक फरक विश्लेषण गऱ्यौँ, कतै अस्ट्रेलियाको बसाइलाई निरन्तरता दिनको लागि यो फन्डा मचाइएको त होइन?
अब तपाईँले भनेको कुरालाई, प्रश्नलाई, यो कुरालाई होइन पनि भन्न सक्दैन, हो भन्न पनि सकिँदैन। म मन फन्ड मजाउन सक्छ, यति भयो भने मलाई यहाँ अलिकति बस्न देला कि, मलाई राम्रो होला कि भन्ने कुरो पनि हुनसक्छ।
हामी अलिकति विश्लेषण गरौँ।
यस्तो फन्डा मचाएर बस्यो भने त्यो देशमा, डेभलपमेन्ट कन्ट्रीमा, त्यस्तो राम्रो देशमा चाहिँ त्यति बस्न पनि नदेला
होइन, फन्डा होइन। अब एउटा कुरो के भने पारिवारिक झगडा, रेफ्युजी क्याम्पमा गएर बसाइ
होइन। र यस्तो नि पारिवारिक झगडा त परिवारसँग मिल्ने हो नि त,
होइन। मधुजी एउटा कुरो के भने नि, यदि पारिवारिक कलह आयो भने मधुजी अस्ट्रेलियाबाट टिकट काटेर नेपाल आउन नसक्ने व्यक्ति त होइन होला पक्कै।
बिल्कुल होइन, बिल्कुल होइन। म केही नभएको मान्छे होइन, मनका धनी मान्छे हुन् तिनी,
यदि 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 होइन भने त्यहाँ त्यसरी होइन, त्यहाँ बसेर त्यसरी गर्नुपर्ने जरुरी के थियो होला?
होइन। त्यहाँ गएर अब उहाँ दुईजनाको आवेश, वास्तवमा आवेश, श्रीमान श्रीमानको झगडा परालको आगो पनि भन्छ नि त, कम्प्रोमाइज हुनसक्छ नि। हिजो भगवान् भनेर बिहा गरेर गइसकेपछि त्यसलाई अहिले भूत बनाउनु त भएन नि, भगवानै हुन्छ नि त, भगवान् बनाउनु त भइहाल्यो नि त, के फरक पर्छ त। तर अलिकति कुरा के छ भने छोरी चेलीहरूको हुन कमी कमजोरी पनि हुनसक्छ। वचनकोले मान्छेले वचनले हिर्काउँदा, वचनले भन्दा शराब त अलिकति चित्त दुख्ने नै हुन्छ कसैको कुनै, न श्रीमानको श्रीमतीको दुईटैको चित्त दुख्न सक्छ। अलिकति संयम अपनाउनु पर्छ बोल्दा पनि। म चाहिँ बहिनीलाई पनि भन्छु, भाइलाई पनि भन्छु, तपाईँहरू यसो त्यस्तो राम्रो देशमा भविष्य बनाउन गएको देशमा तपाईँहरू दुईजना त्यत्रो झगडा गरेर लफडा गरेर एकअर्कामा श्रीमान श्रीमतीले यसो गर्दाखेरि कसैले तपाईँहरूलाई स्याबास भन्दैन। तपाईँहरूले कुरै नै काट्ने हो। फेरि कुरा काटेपछि कुरा काटिनु भन्दा पनि तपाईँहरू यसरी अब दुईजना मिल्नुहोस् भन्छु म त। मिल्नुहोस्, तपाईँहरू अझै मिल्नुहोस्, केही बिग्रेको छैन, झगडा नगर्नुहोस्, लफडा नगर्नुहोस्। किनभने पेटमा पनि नानी छ होइन, यो झगडा गरेर कति अब तपाईँको मिल्नै नसक्ने, बस्नै नसक्ने त्यस्तो वातावरण क्रिएट त पक्कै नहोला जस्तो लाग्छ। तपाईँहरूको हिजो जसले जति जति गल्ती गर्यो त्यो गल्तीलाई स्वीकार्नुहोस्, एकाअर्कामा कम्प्रोमाइज गर्नुहोस्। श्रीमान श्रीमती हो, झगडा हुन्छ, परालको आगो बनाउनुहोस्। यो नै शुभकामना दिन चाहन्छु म।
4 महिनाको साथ 2 महिनाको नानी,
अनि
विचार गरौँ है। जस्तो उहाँहरूले यो यत्रो रडाको मचिएको छ नि होइन, यो दुनियाँलाई भ्रममा पार्ने रडाको हो कि भन्ने एउटा आशंका आम जनताले गर्न थालिरहेको बेलामा हामी पनि विचार गरौँ। 4 महिनाको साथ, जम्मा 4 महिना साथमा बस्नुभयो, त्यसमा 2 महिनाको नानी छ।
बस्नुभयो
जब भविष्य गन्तव्यतर्फ गइरहेको छैन भनेपछि त्यति छिटो यो परिकल्पना गर्नु जायज थियो कि थिएन?
होइन, यो त मलाई जहाँसम्म लाग्छ उहाँले भविष्य कसरी बन्ने कसरी निर्माण गर्ने दुईजनाको सल्लाह हो। तर यति चाँडै यति छिट्टै 4 महिनाको बसाइमा 2 महिनाको हुनु
यो त एक दिन आजको भोलि नै यो यसरी सम्बन्ध बिग्रेर यहाँसम्म पुग्ने कुरा होइन।
होइन, होइन, बिल्कुलै होइन। उहाँको सहमति, उहाँ दुईजनाको इच्छा नै होला यो कुरामा, यसलाई गलत भन्नु त मिल्दैन।
किनभने यो उहाँले भन्नुभएको छ, त्यो भिडियोमा उहाँले के भन्नुभएको छ भने तपाईँको घरेलु हिंसाको केस मैले पहिले नै दर्ता गरिसकेको छु भन्नुभएको छ।
पहिले नै दर्ता भनेको चाहिँ के 2 महिनामै
पहिले नै भनेको अगाडि नै होला, अगाडि दर्ता गरेको 2 महिनाको बच्चा देखिएको छ भनेर उहाँले बोल्नु भएको छ।
अगाडि होला,
कता कता अलिकति असमञ्जस जस्तो के, मेल नखाए जस्तो के।
अलि मेल खाएन, अलि मेल नखाएको, अब मेरो आवेशमा मेल खाँदैन के। रिस उठेपछि बाहुनले वेद पढ्दैन भन्छन् नि, रिस उठेपछि मान्छेले किनभने स्पिच दिएर जताभावी बोलेर आत्मालाई शीतल बनाउनुदेखि विकल्प के, तर त्यसले हानि गर्छ नि, थाहा छ, एकदमै हानि गर्छ त्यसले। किन हानि पुर्याउँछ? त्यो आफूलाई नै हानि पुर्याउने हो। रिसको बेलामा जथाभावी बोल्यो, जे पायो त्यही बोल्यो, तर त्यो कुरा पछि स्मरण हुन्छ। उहाँको कुरा चाहिँ अलिक मेल खाएन त्यसमा चाहिँ, होइन। पहिले पनि के मुद्दा दर्ता गरेको भन्दाखेरि त्यो अवस्थामा किन हुन पुग्यो? त्यो बेलामा त राम्रै होला उहाँ दुईजनाको, असाध्यै भगवानै बन्नु सम्झ्यो होला।
त्यही त 4 महिनाको पिरियडमा मुद्दा दर्ता हुनु, रिफ्युजी क्याम्प गएर बस्नु, तपाईँको यत्रो घटना हुनु, त्यसमाथि
यसमा चाहिँ स्पष्ट सुन्नु न, यसमा बस्नु, तर स्पष्ट कुरा यहाँ चाहिँ के छ भने शङ्कै शङ्काको कुरा क्या, यो दुईजनाको बिचमा, उहाँहरू दुईजनाको बिचमा शङ्कै शङ्का, कसैले पनि पत्याउन नसक्ने कुराहरू पनि देखिन्छ कता कता उहाँले बोलिरहेको कुराहरूमा।
त्यो बिचमा फेरि बच्चा पनि बस्नु।
टिका टिप्पणी त हुन्छ नि, टिका टिप्पणी हामीले गर्ने हो, उहाँहरूको मूल्याङ्कन आफूले आफूले मूल्याङ्कन होइन, हाम्रो मूल्याङ्कन उहाँले गर्छ भने उहाँको मूल्याङ्कन हामी गर्छौँ, समाजले गर्छ। यत्रो सामाजिक सञ्जालमा त व्यापक भइरहेको अवस्था छ भनेपछि यो बिचमा उहाँको श्रीमान बोल्नु नबोल्नु, श्रीमानलाई श्रीमतीलाई भेट्न नजानु, यसमा हास्यास्पद कुराहरू छ। यहाँ हामीले शङ्कै शङ्काको कुरा छ। शङ्का गर्न त पाइयो नि, अनुसन्धान पो गर्नु पाएन त, शङ्का गर्न त पाइयो, अनुसन्धान सम्बन्धित निकायले भोलि पर्सि त्यो देशमा भनौँ न, त्यो देशका चाहिँ सम्बन्धित निकायले पक्कै निष्कर्ष ल्याउँछ, को गलत को सही भनेको चाहिँ ल्याउँछ। तर ज्वाइँ साहब चाहिँ आइदिए हुन्थ्यो मिडियामा, के हो त, भेट्न गएर आफ्नो श्रीमती त हो नि, माया जसरी हिजो माया गरे त्यसै गरी माया गरेर जे हुने भयो, यो यस्तो चाहिँ नाटक नगरौँ, हाम्रै बदनाम हुन्छ, हाम्रो बेइज्जत हुन्छ, देशको बेइज्जत हुन्छ। नेपाली आएर एउटा कलाकार क्षेत्रमा यत्रो नाम राखिसकेको मान्छेले यसो गर्दा हाम्रो समेत बेइज्जत हुन्छ भनेर ज्वाइँ साहबले चाहिँ अलिक बहिनीलाई कन्भिन्स गरेर ल्याएर मिल्नु पर्थ्यो। तर अहिलेसम्म त्यो वातावरण देखिएन।
जेठाजुहरूले त्यही त, अब त्यहाँनिर जेठाजुहरूले मलाई यस्तो भने होइन, अर्कैसँग खोइ के गरेर अर्कैको बच्चा हो भने होइन, उहाँसँग मेरो के सम्बन्ध भन्ने खाल
त्यो त आरोप प्रत्यारोप लाउने भयो होइन। जेठाजीलाई थाहा हुँदैन नि त, बाउलाई आमालाई कसको बच्चा भन्ने त आफ्नो छोरा हो कि कसको भन्ने त त्यो आमालाई उनीहरूले श्रीमान श्रीमतीको थाहा हुन्छ, अरूले बोल्ने शब्दै होइन यो, आरोप भन्छ यसलाई।
श्रीमान श्रीमतीलाई थाहा हुन्छ।
हो, हाम्रो यो मिथ्या आरोपहरू हुन्छ, हाम्रो समाजमा यो बोल्छ। उनीहरू दुईजना सँगै बसे, नानी भए, मेरो बच्चाको मेरो छोराकै होइन भन्ने आमाले बाउले बोल्ने अधिकार छ, अनि जेठाजीले बोल्ने अधिकार छ।
त्यो त मिथ्या हो, त्यो त गलत हो।
यो 2 महिनामा चाहिँ नानी ठ्याक्कै थाहा हुन्छ? मलाई त थाहा छैन है।
होइन होइन, त्यो त तपाईँको 2 महिना त बढी न 36-37 दिनमै थाहा पाउँछ।
थाहा हुन्छ।
त्यो हुन्छ किट हुन्छ, त्यो किटले चाहिँ युरिन चेक गर्यो भने ठ्याक्कै थाहा हुन्छ, पोजिटिभ नेगेटिभ आउँछ। त्यो पोजिटिभ र नेगेटिभ आउने हो। फेरि नेगेटिभ छ भने एउटा रातो धर्का आउँछ होइन, नेगेटिभ भयो भने एउटा मात्र रातो धर्का हुन्छ, पोजिटिभली भयो भनेपछि दुईवटा रातो धर्का आएपछि
त्यो त अब जस्तो मधुजी अब एउटा चर्चित कलाकार होइन, अब त्यत्रो चलेको गीत गाएको व्यक्ति होइन, अब उहाँलाई आर्थिक रूपले असम्बन्ध त्यसरी डिपेन्डमै बस्नुपर्ने, श्रीमानकै भर गरेर बस्नुपर्ने व्यक्ति पनि पक्कै पनि होइन।
उहाँहरूको लागि त त्यो त सामान्य कुरा हो।
उहाँ आफ्नो गरेर खाना जिन्दगी बिताउन सक्नुहुन्छ, त्यो पनि नाम र दामसहित हो कि होइन?
नाम पनि छ दाम पनि छ, आवश्यक केही पनि छैन।
नाम पनि छ दाम पनि छ। तर मलाई श्रीमान हेरेन, मलाई श्रीमानले हेरेन भनेर त्यो रोदन गरिराख्नु पर्ने व्यक्ति होइन, उहाँको लेभल त्यो होइन है।
अस्ट्रेलिया जानै पर्छ भन्ने पनि होइन, उहाँ बिल्कुलै होइन, होइन
त त्यति हुँदा हुँदै पनि यतिखेर जुन फन्डा देखिएको छ नि, जुन बजारमा देखिएको छ नि, त्यो उहाँले बोलेका कुराहरूमा कता कता शब्दहरू मेल नखाए जस्तो देखिएको छ नि। यसलाई हामी कसरी अन्त्यमा पनि छौँ विश्लेषण गरौँ, कसरी गरौँ?
होइन होइन। यसलाई चाहिँ यस्तो छ, अब अहिले उहाँको पहिले घरबार बिग्रिसकेको मान्छेले दोस्रो घरबार गर्दा धेरै सजग र सचेत हुनुपर्ने, धेरै सोच र विचार गर्नुपर्ने। पुरुष मान्छे कस्तो हो, कसरी युज गर्छ, कसरी फाल्छ, उहाँलाई सबै कुरो थाहा भएको, पुख्त भोगी भन्छ नि, राष्ट्रमा पनि नाम राखेको गायककार, त्यत्रो भनौँ सबैले विश्वले चिनेको मान्छे, तर उहाँको त्यो सोचाइ त्यो बेलामा आवेशमा गरे जस्तो मलाई लाग्छ। यो केटाले मेरो परमेश्वरी हो, यो केटाले मलाई जतिखेर पनि भगवान बनाएर राख्छ अथवा मलाई सुख राख्छ, शान्तिलाई, उहाँलाई किन अस्ट्रेलिया जानुपर्ने जरुरी छ? नेपालमै मजाले बसेर आफै आफ्नो खुट्टामा आफै उभिएको एउटा छोरी चेली महिलाले त्यति आशावादी भएर जानु हुँदैन थियो, त्यहाँनिर गलत हो।
डिपेन्डेन्ट भएर गएर बिग्रेको।
अनि त्यहाँनिर आशावादी भयो क्या बढी उहाँ, तँलाई उहाँले सोध्नुपर्छ, उतिको दिमाग लाउने त्यतिको बुझ्ने जान्ने मान्छेले अब भगवान् बन्यो, अहिले भूत बन्यो, राम्रो भएन नि।
तपाईँको आशय धन सम्पत्ति र विदेशको सुख सहलका लागि गएको भन्ने तपाईँको आशय?
होइन, त्यसो अलि लोभियो होइन, लोभी हो, कुरा त ठिक ठिकै हो, लोभी हो, लोभेर जानु पर्यो।
किनभने आफ्नो
उहाँलाई त्यस्तै किसिमको अस्ट्रेलियाको ग्रिन कार्डै पाउँछ जानुपर्छ भन्ने कहीँ लेखेको छ? कहीँ म अस्ट्रेलियाको ग्रिन कार्ड बिनाको म बाँच्न सक्दैन भन्ने मान्छे हो त्यो उहाँ? होइन नि।
त्यसै पाउने, कन्सर्टै गर्न जानु पनि सयौँचोटि पाउने।
त्यसै उहाँ त त्यसै श्रीमानकै आवश्यक छ भन्ने पनि होइन, श्रीमतीको मात्रै आवश्यक छ भन्ने पनि होइन, तर त्यहाँ अलिकति लोभिँदाखेरि यो दुर्घटनामा पर्यो उहाँ। यो चाहिँ दुर्घटना हो है। फेरि सोच विचार नपुग्दाखेरि दुर्घटनामा पर्छ। सोच विचार राख्यो भने मान्छे दुर्घटनामा पर्दैन। तर यो सोचलाई भन्छ सानो सोच भन्छ, सङ्कीर्ण भावना। नेपाली शब्दले सङ्कीर्ण भावना भएको हुनाले सोचमा अलिकति नानीको कमी कमजोरी भयो। आहा, अस्ट्रेलियाको केटो, यो त ओहो ग्रिन कार्ड, म त अस्ट्रेलियाको नागरिक बन्ने भयो, उसको श्रीमती हुने भयो। लोभिन जरुरी थिएन, लोभिनु भयो, दुर्घटनामा पर्यो। हामीले भन्नु केही पनि छैन यहाँ। अब यो अनुसन्धानको विषय हो, हामीले अड्कलबाजी बोल्दैछौँ है, अनुमानको कुराहरू बुझिरहेछ,
होइन, उहाँले भनेका कुराहरूलाई हामी के लाउँदैछौँ त्यति हो, अनुमान पनि हामी गरेका छैनौँ।
के लाउँदैछौँ। तर उहाँ अझ पनि म त के भन्छु भने तपाईँको मिडियाबाट उहाँ दुईजना अझै मिलोस्, मिल्नुहोस् है प्लिज प्लिज। पशुपतिले साथ दियोस्, बुद्ध भगवान्ले साथ दियोस्, तपाईँहरू दुईजना मिलेर पहिले मलाई भगवान् भन्थ्यो, उहाँलाई भगवान् भन्थ्यो, भगवानै होस् उहाँको लागि, भगवान् भएर जन्मोस् उहाँ। तर यसरी झगडा नगरोस्, यसरी चाहिँदो नचाहिँदो मिडियामा नआओस्, किनभने नैतिकता सबैका हुन्छन्, इज्जत सबैका हुन्छन्। कसैले कसैले देश विदेशमा गएर इज्जत नफाल्नु है, फाल्नु हुँदैन। हामी जे छ त्यसलाई सन्तुष्ट मान्नुहोस्, ढुक्क मान्नुहोस्, मनको धनी हुनुहोस्। धनको धनी होइन, पैसाको धनी होइन, मनको धनी हुनुहोस्। म त आशीर्वाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
उहाँलाई धन्यवाद।